यहाँ चाहिँ कति भयो बस्नुभएको तपाईँ?
यहाँ 13 दिन भइसक्यो।
13 दिन।
बिना
हजुरको परिचय पाऊँ न।
मेरो रामबहादुर विक हो।
ए, यो चाहिँ अब हामीले सानो एउटा उतो बनाएको होइन।
हजुर।
यहाँदेखि चाहिँ अब तपाईँ कता जानुहुन्छ होला, के के छ भन्नु मिल्दैन?
यहाँबाट मेरो माइघाट जानेछ।
माइघाट यसरी हुँदै हुँदै जानुहुन्छ?
माइघाट हुँदै अब गएर होइन फर्किन्छु त्यसपछि। अनि एउटा कुटीको योजना छ बनाउने, अनि सबलाई उपचार दिने भन्ने यो बोकेर
ए अँ छ चाहिँ तपाईँले यहाँ अगाडि लेख्नुभएको रहेछ के यो सबै रोगको त हुने हो त?
सबै रोगको हामीहरूले निस्वार्थ भावनाले हो। मभन्दा पछाडि अगस्त पनि कोही हुनुहुन्न, पछुवा पनि कोही हुनुहुन्न, म एक्लै हो।
ए हो।
जसले अब जो सपोर्ट गर्न आउनुहुन्छ, जो गर्नुहुन्छ त्यो आफ्नै ठाउँमा हुनुहुन्छ होइन, किनकि म फेरि आउनुहोस् भनेर पनि बोलाउँदिनँ क्या, त्यही भएर
अँ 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 छैन। भनेपछि तपाईँले सबै यो रोगको उपचारहरूदेखि
हुन्छ। तर फेरि अहिले म 13 दिन भयो मेरो अन्न र नुन छैन,
ए खानुभएको छैन?
बिना फलफुलको भरमा मात्रै हो। हाम्रो 21 दिनको तपस्या हुन्छ।
ए फलफुल। ए, तपाईँ र तपाईँको को हुनुहुन्छ यहाँ?
गुरु भनेको महादेव,
तपाईँ एक्लै हो?
म एक्लै हो यहाँ,
अनि अघि
यहाँ कोही हुनुहुन्न, दिदी हुनुहुन्न यहाँ, सिङ्गल हो म।
यहाँ एकजना दिदी पनि हुनुहुन्थ्यो नि। ए उहाँको लट्टा थियो त नि, तपाईँहरू दुईजना पो होला भनेको त होइन र?
होइन होइन होइन, एक्लै हो।
एक्लै हो? ए अनि यहाँ छेउमा दिदी थियो नि, लट्टा थियो होइन कपाल?
दिदी पनि बस, त्यही भएर
मैले चाहिँ सोचेको तपाईँहरू दुईजना पो हुनुहुँदो रहेछ भनेर सोचेँ।
होइन, हेर्ने मात्रै हो, यहाँ हेर्न आएको थियो, त्यही भएर
ए, ठिक छ, ठिक छ।
म एक्लै बस्ने हो।
अब अरू के भन्नु चाहनुहुन्छ?
अनि ठिकै छ, अब केही भन्नु सोध्नुहुन्छ भने हजुरले भन्नु ल, अहिले के भन्नु मैले त।
मतलब यहाँ अब तपाईँहरू 13 दिन बस्नुहुन्छ तपाईँ?
अब 13 दिन भइसक्यो, अब 21 दिन बाँकी, अब भनेको आजदेखि 8 दिन छ, 8 दिनसम्म बस्छु।
भइसक्यो? अँ
तर जसले अब जसकोमा पैसा छैन, केही छैन भने म निस्वार्थ भावनाले उसलाई 1 रुपियाँ पैसा पनि लिँदिनँ होइन, म उपचार दिन्छु।
अँ अँ नि शुल्क।
किनभने तर ऊ आउनु चाहिँ सक्नु पर्यो म भनेर।
तपाईँले ठ्याक ठ्याक यसो भन्नुभयो, उसले मन खाइसक्यो उसको होइन एकदम। अब हामी भोलि आउँछौँ नि त होइन अब। ल धन्यवाद तपाईँलाई धेरै धेरै। ल।